दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ जितबहादुर बुवा, नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, स्वागत मेरो पनि सबैलाई स्वागत छ।
होइन जितबहादुर बुवा, तपाईँ त हराउनु भयो कि क्या हो?
हराउनु भएको होइन कि म बिमार भएर म धेरै भयो, यत्रो गरियो यत्रो पाइप तान्दा कहाँ गयो सेरा खोरा गयो, तर म अलिकति बिमार भएर चाहिँ अलिकति हिँड्न सकिनँ क्या।
हिँड्न सक्नु भएन।
हिजो अस्ति पनि उता जाँदाखेरि चाहिँ मुनले चाहिँ जाउँ भनौँ, यो बिमारले गर्दाखेरि जान सकिनँ क्या,
म मनले जाउँ भनौँ, ज्यानले जाउँ भनेन, ज्यानले सकेन,
होइन ज्यानले चाहिँ सकेन क्या। तर अब चाहिँ म जहाँ भए पनि अब म छुट्दिनँ क्या।
छोड्दिनँ। अनि त्यसो त बिरामी भएको बेला चाहिँ श्रमदानमा छुट्दा कस्तो लाग्दो रहेछ त?
होइन यो छुट्दाखेरि के हुँदो रहेछ भने यो मुनले चाहिँ कुचु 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 किन छुटिस् किन छुटिस् यो मुनले भन्छ, यो आँटले सकेन क्या। कुरो चाहिँ यही भएको यस्तो क्या।
त्यही भएको। अब अहिले हर्क साम्पाङ देशैभरि कुद्दैछन्, कहिले बुटवल पुग्छन्, कहिले चितवन पुग्छन्, कहिले हेटौडा पुग्छन्, कहिले काठमाडौँ पुग्छन्। आज उतातिर दमकतिर बिर्तामोडतिर होला। त्यहाँ अब उसको पछाडि जनताको जनलहर छ। यो जनलहर चाहिँ कस्तो लाग्छ?
होइन यो जनाना यस्तो क्या। तर एउटा चाहिँ मेरो सोचाइ के छ भने पहिला हाम्रो मेयर साहेबबाट अलिकति चाहिँ छेत्री बाहुनलाई चाहिँ पहिला अलिकति नराम्रो शब्द बोलेका छन् क्या। किनभने छेत्री बाहुन राई राई मात्रै उनको मात्रै राई होइन नि त, हामी छेत्री बाहुन जोसुकै एउटा मित भएका हुँ नि त हामी, हो कि नि त। अनि अलिकति गर्दाखेरि चाहिँ यहाँ मान्छे
होइन, पहिलेको त सुन्नुभएको छ?
पहिलाको चाहिँ सुनेको क्या मैले,
अलिकति सुन्नुभयो होला तपाईँले।
थोरै सुनेको क्या।
हो, त्यो 17 मिनटको भिडियो छ। 17 मिनटको भिडियोमा चाहिँ जब जो मान्छेले उतापट्टि एमएनओ अनि विभिन्न पहिचानवादीहरूले चाहिँ छेत्री बाहुन कामी दमाई सार्कीलाई त्यहाँ गाली गरेको छ होइन? अनि त्यो चाहिँ हामीले छेत्री बाहुन दमाई कामी सार्कीलाई हामीले गाली गर्नु हुँदैन, त्यो मान्छे चाहिँ हाम्रै मान्छे हो, त्यो मान्छेलाई सँगै लानुपर्छ भनेर हर्क साम्पाङले भनेको छ।
तर भनाइ चाहिँ अर्काले चाहिँ यस्तो भन्थ्यो, अर्काले चाहिँ उचाल्थ्यो क्या।
अर्काले यति काटेर हालिदियो, मान्छेहरूको आँखामा छारा हालिदियो त्यो त।
त्यो तर मैले चाहिँ जानेको नि
अहिले त्यस्तो लाग्छ कि लाग्दैन त तपाईँलाई?
होइन। अहिले यस्तो छ नि त, अब अहिले यहाँ धेरैजना साथीभाइ हामी कामी दमाई सार्की दमाई सबै एक, तर हाल्नेले चाहिँ अर्को हालिदियो क्या। तर हामीले चाहिँ के छ भने अब हामी अब यहाँदेखि इनोग्रेसन पुग्यौँ, अब त्यो के अरे त्यो अर्को माटाको चिन्ह खोज्नलाई चाहिँ हामी
श्रम संस्कृति पार्टी।
आज पनि बिहान मैले खबर सुनेँ, हर्केले भाषण के गरौँ भने मेरोले मलाई माटो चिन्हमा भोट देऊ, तर उसको भनाइ के छ भने देश बनाउन यी पुराना पार्टी यी पुराना यी सबैका यी गएका झोलेहरू छोडिदिनु, तर यिनीहरू मेरो भनाइ के छ भने कि हर्के नै आउनु पर्यो कि बालिन आउनु पर्यो कि यो रवि, यो नआइकन हाम्रो देश बनिँदैन।
रवि।
यी पुराना पार्टीलाई अब खोज्या खोजेछन्। अब रवि अब जेलबाट निक्ल्यो, उसले के भन्दैछ, पुराना पार्टीलाई म सबै खोजेर जेलमा हाल्छु भन्छ। तर एउटा कुरो के छ भने अहिले यहाँ मैले बिहान मैले के कुरो गरेको भने यसपालि बालिनलाई प्रधानमन्त्री गराउने, अर्को चुनावमा चाहिँ रविलाई चाहिँ मद्दत गर्छु भनेर यहाँ मैले पनि हेरिराखेको छु क्या।
दुईजना
यी दुईजना यी दुईजना यिनीहरू नमिलिकन हुँदैन क्या, यी तिन पार्टी नमिलिकन हुँदै हुँदैन।
मिल्नु खोज्दैछन्। को को मिल्नुपर्छ त?
होइन मैले जानेको हर्क मेर, बालिन रवि यी मिल्नै पर्छ।
रवि मिल्नुपर्छ।
यो मिलेन भने यहाँ हुँदैन क्या यो देश। अब यहाँ हामीले कति गर्नु, अब उसले के भनिएको छ, अब हाम्रो मेयर साहबले के भनेको छ, सोमनाथबाट मैले गएर कति गरिएको छु, तिमीहरू गएर धरान हेर होइन, ऊ आइकन यो धरान कति भइरहेछ भन्ने कुरो चाहिँ उसको कुरो छ क्या। उसले गर्दाखेरि तर अलिकति चाहिँ मेरो भनाइ चाहिँ मेयर साहेबको यो पार्टी नखोलिकन यसपालि चाहिँ मेरै उठेर 5 वर्ष पछाडि मान्छे 5 वर्षसम्म गरेको भएदेखि यहाँ हुन्थ्यो। अब यहाँ कति पार्टी, अब सबै भोट काट्ने काट्ने। अब हाम्रो 17 को अध्यक्ष मुनि भट्टराई माओवादीबाट मेयरमा उठ्ने, तर जे भए पनि जति उठुन् धरानबाट चाहिँ हाम्रो मेयरले भोट भनेको सिलिपै लान्छन्, सिलिपै लान्छन्, यो फरक पर्दैन।
सिर्लिपाई होइन। अनि मनोज भट्टराईको तपाईँले नाम लिइहाल्नुभयो वडा अध्यक्षको, अब मेयरमा उठ्ने भनेर मेयरसँग च्यालेन्ज पनि गराउनु भएको छ उहाँले। हर्क साम्पाङसँग म चुनाव लड्छु जितेर देखाउँछु भन्नुभएको छ नि त। तपाईँले मेयरले खर्लप्पै भोट लाने भन्दै हुनुहुन्छ। यता अध्यक्षज्यू मनोज भट्टराई पनि त म मेयरमा जित्छु भनेर भनिराख्नु भएको छ,
त्यो छोडिदिनु,
जित्दैन?
त्यो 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 छोडिदिनुहोस्। त्यो माओवादीबाट उठ्ने मान्छे होइन, माओवादीबाट लैजा जेसो गरोस्। मनोज भट्टराईले मेयरमा उसले भोट भनेको हो नि, ल्याउनु त ल्याउला, पैसा पेलेर ल्याउला होइन, तर त्यसको उपाय छैन। हेर्नुहोस्। अनि अब यहाँ मैले जानेको वार्ड नम्बर 4 को धनबहादुर छैन, यसपालि धनबहादुरले र अर्को उसले चाहिँ अलिकति भोट मेरोमा चाहिँ ल्याउला क्या। हेर्नुहोस् मेरोमा
मेयरमा होइन। अब हर्क साम्पाङ त केन्द्रतिर जाला, सांसद बन्ला होइन।
होइन,
अब धरानमा चाहिँ मेयर कसले चलाउँछ त? अब त मनोज भट्टराईले नै चलाउँछु भनिराख्नु भएको छ,
छोडिदिउँ। मनोज भट्टराईको चाहिँ उपाय केही पनि छैन।
जित्दैन होइन?
हामी त
जनताले जिताउँदैन,
जनताले कसरी जिताउँछन्? यसले भनेका काम केही पुरा गरेको छ?
अहिलेसम्म गरेको छैन र।
खोइ के गरौँ? त्यो ठकुरी खोलामा भोट माग्ने बेलामा के भनौँ? फलाको भने अहिले बजेट मेयर साहेबले छुट्याइदिएको छ, बाटोघाटाको सबै उसले छुट्याइदिएको छ। अब मेयर साहेबले छुट्याइदियो, मुखले मात्रै भनेर भयो। म एउटा कुरो के भन्छु, रामले रावणलाई बाण हाने होइन, तँलाई के को धोको थियो, तँलाई के को धोको सुन है खनालाई। अनि मकैका धान चमारको धान फलाउँदा स्वर्ग जाने रिस्नु बनाउला भन्, जो गर्नु त्यसले गरिसकिस्। मुखले मात्रै बोलेर गरेर देखाएपछि मात्रै मुखले मात्रै हुन्छ, गरेर देखाउनु पर्यो। अब यसपालि भोट माग्न को, अब भोटमा पनि अब के छ, भोट माग्ने बेलामा पनि 25 जना भन्दा मान्छे हिँड्न नपाइने, दुईटादेखि होइन दुईटा गाडी चारवटा घोडा, त्यहाँभन्दा पाइएको छैन। पहिलाको जस्तो ए दुनियाँभर गर्न यहाँ पाइँदैन। अब यिनीहरू अब यी जुन उठेका छन् नि, अब माथिबाट 25,000 भन्दा पैसा नदिने, त्यो पैसाले भन्छ आफ्नो पकेटको पैसाले खर्च गर्छन्, मरिगए गर्दैनन्।
होइन। अनि अघि भर्खर तपाईँले मनोज भट्टराईले पैसा पेलेरै पनि भोट त ल्याउँछ भनेर भन्नुभएको छ नि त। अनि पैसामा जनता बिक्दियो भने अनि त मनोज भट्टराईले त जित्नु होला।
होइन यसो छ नि त, बिक्ने मान्छे बिकुल होइन। मुनि भट्टराई र हर्क साम्पाङको उनीहरूको भनाइ होइन। अब हाम्रो मेयरले के गर्छ भने उचा भनेको अस्ति नै हामी यहाँ माथि गयौँ, हामी त गरिब हौँ, उसलाई घुसको कुरो छैन। अब घुसै खुवाएर रातारातै लगेर चाहिँ के अरे 10,000 20,000 पेल्छ भने उसको खुसी होइन। तर मैले चाहिँ सोचेको म चाहिँ किनभने जसुकै गरून् मुनुन भट्टराईले मेरोमा
जित्दैन। अनि तपाईँ चाहिँ दिनुहुन्छ कि दिनुहुन्न त भोट?
म त किन दिन्छु, म त भनेको नि
अनि तपाईँको अहिलेको वडा अध्यक्षलाई भोट दिनुहुन्न तपाईँ?
सुन्ने माओवादी मैले पहिला पनि मैले भनेको छु, एमाले भत्ता खुवाएको छ। जुनै सरकार आए पनि हाम्रो भत्ता कहिले पनि रोकिँदैन। म त एमाले, काङ्ग्रेस, माओवादी त्यो मलाई त्यो यहाँ सुन्ने त्यो मतलब छैन।
अनि भोलि तपाईँले हर्क साम्पाङलाई भोट दियो भनेर फेरि एमाले तपाईँको भत्ता काटिदियो भने नि त।
काटो भने न काटोस् न, त्यो खान पाइएन भने उसले नदिए पनि हामीले भात खान पाएको
अनि तपाईँले अहिले वृद्ध भत्ता आइराखेको के अरे
होइन। वृद्ध भत्ता आइराखेको यो मुनमुन अधिकारीले दिएको पहिलादेखिको भत्ता जुनै सरकार आए पनि यो हाम्रो रोकिँदैन
अनि त्यो एमालेलाई भोट नहाल्ने बित्तिकै त हामी काटिदिन्छौँ भनेर त तपाईँलाई चेतावनी दिएको छ नि त।
होइन। त्यो काटोस्, मलाई मतलब छैन। एमाले दिएको काटोस्, हामीलाई भत्ता नभए नि हुन्छ हुन्छ हुन्छ।
भत्ता नभए पनि हुन्छ, तर भोट नहाल्ने तपाईँले एमालेलाई।
म किन हाल्छु, म त स्वतन्त्र
अनि अहिले हर्क साम्पाङले नि पार्टी खोलेको छ नि त, श्रम संस्कृति पार्टी।
होइन। भए पनि उसले हर्क साम्पाङले खोलो, तर उसको चिन्ह माटाको छ होइन। म त त्यही हो, जसुकैले जे भनौँ यहाँ हाम्रो मेरो लाइनको त्यो माटो बाहेक मान्छे अन्त जान्दैन।
जाँदैन।
किन 60 सालमा आएको मान्छे यहाँदेखि उसले भनेको छ मैले जितेँ भने म धरानमा पानी खुवाउँछु। अहिले पानी खुवाएको छ नि त। यो लासको पाइ तान्दा कति दुःख गरियो, कति गरियो, खोला पहिरा कति हिँड्यो होइन। यहाँ मेरो टोलको मान्छे के भन्छन्, हामी त किनभने हर्केलाई छोड्दैनौँ, माटो चिन्हल छ, चिन्हलमै हामी हाल्छौँ। कुरो सबैको यो भइसकिरहेछ क्या। तर जे होस् मेरो भनाइ तपाईँले जेसुकै भन्नुहोस्,
मन बदलिँदैन।
के को यो धरानबाट नि फरक पर्दैन। यो धरान एरिया मेरो साहेब हर्केकै हो, अन्त त म भन्न सक्दिनँ। अब सिर्ती ल्याउने कति हो, कतिबाट पाउने। हिजो अस्ति पनि हामीले यहाँ कुरो गऱ्यौँ अफिसमा, मेयर साहेब यहाँ गएर काठमाडौँ गएर बसेपछि धरान हेर्दैन होला भन्ने कुरो के को हुन्छ? म धरान हेर्छु, उसको त धरान हो नि त। तर जे भए पनि यहाँको भोट भनेको राई, लिम्बू, छेत्री, कामी, दमाई, सार्की भोट भनेको चाहिँ मेयर साहेबको हो, त्यही माटै हो, माटै हो।
माटै हो। ठ्याक्कै तपाईँहरूले हर्क साम्पाङ र माटोलाई नै छान्नुको कारण चाहिँ
यसो छ नि त, छान्ने कारण के छ म भन्दैछु नि त। 60 सालदेखि मेरो कतिवटा भए तारा सुब्बाबाट घर नम्बर अन्य जग्गामा घर जग्गा नम्बर बाँडे, तर किन अरू मेयरले यहाँ केही काम गरे? हर्क साम्पाङ मेयर ल्याएर कोकादेखिको पानी यो भित्तो सातो हामी सबै डुलेका त्यति गर। उसले हामीलाई पहिला उसले के गर्यो, उसले हामीभन्दा अगाडि उसले सर्भे गरिसकेको, यहाँ पानी आउँछ यता आउँछ भनेर नि त उसले सर्भे। म त भनौँ मेरा घरमा 5वटा भोट छन्, सिर्फ हर्क साम्पाङ
अनि तपाईँले 5वटा भोट छ हर्क साम्पाङलाई हान्छु भन्नुभयो, भोलि गएर छोरा बुहारीले अनि अर्कोतिर रुखतिर घामतिर अनि अहिलेको तारातिर हानिदियो भने हान्दैनन्?
छोडिदियो। घरको गार्जेन म हुँ नि त, उसले जे भनौँ हामीले, मैले जे भने तिनीहरूले मान्नु पर्दैन।
अहिलेको छोराछोरी त मान्दैन नि त
मान्दैनन् होइन। यहाँ सुन्नु, पहिला घर बनाउँदा बनाउँदै गएथे मेर्सा पाएर यसै पक्का घर बनाउन हजुर भनेर उनीहरूलाई पनि थाहा छ नि त यसरी गर्दैछ भन्ने कुरो। यहाँदेखि उनीहरूले बेडी पनि हेर्छन् यसरी छ है भनेर उनीहरूले पनि हेरिराखेका छन् नि त। अब मेरो घरको मेरो टोलको मान्छे लगभग अब 25-30 घर होला नि, यो पानीका बारेले गर्दाखेरि ऊ चाहिँ एउटा कामी बाहुन हो। म त माटो बाहेक अन्त जान्न। मेरो टोलको तल्लो टोलको म भन्न सक्दिनँ, मेरो टोलको मान्छे चाहिँ टाकटुकै हर्के हो माटोमा माटोमा।
माटोमा। भोलि अनि फेरि घाम रिसाएर तपाईँहरूको त वृद्ध भत्ता काट्यो भने
होइन, मैले भनिहालेँ नि त्यो वृद्ध भत्ता काटोस्, मलाई केही मतलब छैन। नभए पनि आखिर त्यो वृद्ध भत्ता नभए पनि 70 71देखि दिएको भत्ता हो, नभए त्यहाँ अगाडि त्यहाँ भातै खाएका छौँ नि त हामीले। त्यो काटोस्, मलाई मतलब छैन। म त्यो काटो किन काटो भनेर म छैन।
भन्नेवाला छैन।
म त किनभने आफ्नो गाउँ सुविधा बाटो घाटो अहिले सबै बेरले त्यहाँ नगरपालिकाबाट त्यो ड्रेनको लागि भनौँ सबै कुरो पिचको लागि सबै छुट्याइदिएको छ नि त। त्यो एमाले काट्यो भने मलाई मतलब छैन, काटोस्, मेरो मात्रै काट्दैन, सारा दुनियाँ यत्रो अधिराज्यभरिको काट्नु पर्यो सबै, हो क्या नि त, काट्नु पर्यो। अधिराज्य यत्रो 14 अञ्चल 75 जिल्लाभरिकै काट्नु पर्यो।
77 जिल्ला, 75 थियो, 77 अहिले।
77 काटोस् न, मलाई मतलब छैन।
तर माटो र हर्क साम्पाङलाई छोड्दिन।
माटो त म त छोडिदिनँ, म छोडिदिनँ। माटो छोडो भने
माटो छोड्यो भने के हुन्छ बुवा?
होइन, माटो यस्तो हुन्छ नि त। अब उसले के गर्यो भने पहिला अब उसले भने अनुसार पहिला लौरो चिन्ह हो होइन, आयो म त यसरी भने एउटा सानो टेम्पो लिएर मोटरसाइकलमा आयो। म लौरो चिन्ह लिएको, म स्वतन्त्रको मान्छे हुँ। नेपालमा जब तक स्वतन्त्रको उम्मेदवार बन्दैन नेपाल बनिँदैन, बनिँदैन।
बन्दैन,
म यो ग्यारेन्टी गर्छु, ग्यारेन्टी।
ग्यारेन्टी नै होइन। अनि फेरि पनि केपी ओलीले त देश बनाउँछु माटोले मागो केपी ओलीलाई भन्छ त,
त्यो छोडिदिउँ न, त्यो त्यसको कुरा
कुरा छोडिदिनु, नगर्नु।
केपी ओलीको छोडिदिउँ न, केपी ओली अब छोडिदिउँ, केपी ओलीको चाहिँ त्यो कुरै छोडिदिउँ, अब माओवादीको कुरै छोडिदिउँ, एमालेको कुरै छोडिदिउँ, माओवादीको यो कुरा छोडिदिँदा हुन्छ, शेरबहादुर पनि छोडिदिउँ।
शेरबहादुरको
यिनीहरू कोही उँभो लाग्ने मतिका होइन
अब कुरा चाहिँ कसको गरौँ त हामी?
होइन। हामी अब यो 21 गते चुनाव भयो भने नि सबै हामी जनता माटोमा।
माटोमा।
अब उसको पहिला पनि त अब उसको गाना गराई यो धरती कसको? अहिले हामी यहाँ धरती छौँ नि त, यो माटो हो नि त। हामी जन्मिँदा पनि यही माटोमा जन्मिन्छौँ, जाँदा पनि माटोमा जान्छौँ, हो कि होइन त?
यही माटोमा जाँदा पनि यही माटो। हो हो,
अनि कुरो चाहिँ के छ भने अब यहाँ सबै मान्छेको सोचाइ अब को राम्रो नेता हुन्छ, मैले चाहिँ जानेको धरानमा हर्क मेरो जतिको यहाँ नेताहरू कोही जन्मिँदैन।
छैन।
अब अहिले लीला, अब यो लीलाले पनि गरेको छ, यो पनि स्वतन्त्रमै गएको मान्छे हो। हामीले नेपालमा जे भनौँ यो स्वतन्त्रको उम्मेदवार हामीले खडा गरेर पठाएनौँ भने हाम्रो धरान खतम।
खतम पार्छौँ। अब चाहिँ हर्क साम्पाङ केन्द्रमा काठमाडौँमा गइसकेपछि धरानमा यो धरान कसले चलाउला जस्तो लाग्छ तपाईँलाई यसो मनले बुझ्दा?
यसो छ नि त, हर्क साम्पाङ मेयरबाट ऊ माथि काठमाडौँ नै गएर बस्यो भने यहाँ हाम्रो हुन्छ के भने वार्ड नम्बर 4 को धनबहादुर मेयरमा जाला, उपमेयरमा अर्को के भन्ने यो जालान्, यिनीहरूले चला। तर उसले यहाँ जितेर गएर माथि गऱ्यो भने पनि ऊ त आइरहेको छ नि त, यहाँ यसो गर्नुपर्छ यसो गर्नु होइन भरे अब उसले चाहिँ माथि गएर चाहिँ उसले गर्यो भने पानीको लागि कसैको कोसीको पानी बजेट पार्यो भने ऊ त आइरहेको छ।
झन् ठुलो बजेट पार्छ, कोसीको पानी ल्याउला।
त्यो के अरे एउटा यहाँ अशोक राई गएन, यहाँ के गर्यो, यहाँ जितेर गयो, अहिलेसम्म यहाँ धरानमा आयो आयो एकचोटि आयो, एकचोटि आयो।
आएन, आउनु त आयो।
अब हाम्रो मेयर साहेब हर्क साम्पाङले माथि नै गएर एउटा पद पायो भने उसले धरानको लागि उसले छोड्दैन छोड्दैन, आउँछ महिना दिन वा 15 दिनमा एकचोटि आएर चाहिँ के छ भने उसले अमन गर्छ क्या।
छोड्दैन।
अनि कुरो यही हो। अब यहाँ मान्छेले भन्छ ए
माटोले के गर्ला त यो 21 गतेको चुनावमा देशैभर के गर्ला त माटोले? माटोले बाजी मार्ला?
देशै
माटोले बाजी मार्ला?
म जान्दिनँ, धरानको लागि चाहिँ माटै हो, अर्को जग्गामा चाहिँ के हो म भन्न सक्दिनँ। अर्को जग्गामा उसको के छ, माटाले चाहिँ यो धरान चाहिँ माटैको हो, माटै हो, माटाले उसले छिटो लान्छ।
धरान माटै हो।
अब मेरो टोलको भन्छन् हामी हर्कै बाहेक अरूलाई भोट दिँदैन माटोमा भन्छन्। त कुरो के भने कोही दुश्मन होला नि, कोही के हो। यो किन भन्नुहुन्छ भने यो मनोज भट्टराई नि त्यो भोट काट्नको लागि उठेको उठ्ने, तर मेयरमा त मरिगए पटक्कै उसले जित्दैन।
अब मनोज भट्टराईज्यूले जित्नुहुन्न? अब त वडा अध्यक्षमा उठ्न पाउनुहुन्न उहाँ, दुईचोटि भइसक्नुभयो।
ऊ त अब मेयरमा उठ्ने,
अब उपमेयरमा उठ्नु पर्यो, मेयरमा उठ्नु पर्यो, सांसदमा उठ्नु पर्यो।
त्यो उठ्नु पर्यो
धराने जनताले अब पत्याउँछ कि पत्याउँदैन त मनोज भट्टराईलाई?
कसलाई? मनोज भट्टराईलाई चाहिँ धरानबाट, धरान 17बाट चाहिँ पत्याउँदैन।
पत्याउँदैन। अनि दुईचोटि त पत्याउनु भयो त।
दुई दुईचोटि पत्याए भए पनि अब यसपालि हाम्रो लौरोबाट उठ्नुभएको पहिला भए पनि हाम्रा चाहिँ टोलबाट विरोधले म चाहिँ किनभने लौरेमा दिएको हो, कुरो त्यति हो, त्यो लौरामा दिएको हो हामीले। तर एउटा कुरो के छ भने तर पार्टीमा जुनै पार्टीमा जाँदा खाउन् पैसो, पैसो खाउन्, तर भरे लास्टमा चाहिँ भोट दिने बेला माटामा कुरो चाहिँ ठ्याक्कै
ट्याक्कै। होइन, त्यसरी नखानु, मासु पनि नखानु, पैसा पनि नखानु, त्यो पाप लाग्छ भन्छ त हर्क साम्पाङले।
यसो छ नि त। हामीले दिएको कुरो। तर अहिले कति 60 सालदेखि भोट कहाँ दियो के गरे, मैले चाहिँ भन्नुहुन्छ भने एक रुपियाँमा एक रुपियाँ पैसा कसैसँग खाएको छुइनँ, खाएको पनि छुइनँ।
खाएको छैन।
हो दिएको जहाँ पाकेको त्यो भात मासु चाहिँ खाइयो होला, तर मैले चाहिँ एक मत पैसो कसैसँग दिएको छैन। मेरो बुढिया पनि अब मेरो अर्कै, अहिले पनि हाम्रो कुरो भयो, म त अब माटैमा हो। हेर्नुहोस् अब यसो हुन्छ, हामीलाई कसले सुविधा दिएको छ त्यसलाई चाहिँ हेर्नु परेन। त्यो माथि क्याम्पबाट चाहिँ भन्नुहुन्छ पानी बोकेर ल्याइएन, यो खोलाको जटुवाको पानी बोकिएन कि के गर्नु, यो खोलामा कति डुलिएन कि हामीलाई कसले सुविधा दिएको छ हामी त्यही हेर्नुपर्छ क्या।
ओहो, भनेपछि हर्क साम्पाङले तपाईँहरूलाई भनेको जस्तो सुविधा दियो।
सुविधा दियो पनि उसले गर्ने कुरो पनि सबै कुरो गर्यो, तर के छ भने मैले चाहिँ जानेको बुझे अनुसारको माटोले यो धरानको चाहिँ यो उसैको बोट हो।
जसैको।
अन्त त म भन्न सक्दिनँ। यो धरान 17, यो धरानभरि पटना, अहिले पटनालीमा के भन्छन् होइन, त्यो बाटो घाटो यत्र त्यत्रो उसले के गर्नु? अब खेती गर्ने मान्छेलाई काम भएन, डोजर लगेर चाहिँ यहाँ गयो। त्यो कतिखेर पनि माथि यो हामी गोरुघरको चाहिँ छेउमा जाने बेलामा म अब कुडो बिग्रेर छैन, अब मेरो साथीले लगेर कुडो बनाइदिएर लास्टमा माथि जोतर पुगेको। हामीलाई के छ भने जसले सुविधा दिएको छ हामी त्यही मान्छे हेर्नु पर्यो नि त।
अहिले पानीको कुरा गर्नुभयो, पानीको के कस्तो छ त तपाईँको त्यहाँ?
होइन, पानीहरू हाम्रो आएको छ, पानी छ छ छ होइन, पानी अहिलेसम्म चाहिँ अब 2-2.5 तलाको घर छ, अहिलेसम्म पानी मोटर लाउनु परेको छैन, माथि उठेको छ, उठेको छ।
वालछेल छ? पानी खानु पुग्छ? उठेको छ,
अब दिनमा अब नुहाइ धुवाइ गर्दाखेरि पनि पानी उठेको छ, पुगेको छ।
पुगेको छ।
पानीको लागि त म भन्दैछु नि त
पानीको लागि इन्द्र भएर आयो
इन्द्रै भयो होइन, पानीको लागि त इन्द्रै भयो धरानमा।
धरानमा हर्क साम्पाङ।
कसैले गरे यहाँ मेयर भएर पहिला एउटा ल्यायो, पछाडि अर्को ल्यायो, अझ जान्नु अब यो खोलामा कसरी पाइप बोक्यो, कसरी माथि पुग्यो, अरूले केही गरे गरे?
गरेनन् र गरेनन्।
तारा सुब्बा हुँदाखेरि घर मत बाँडो
बाँडो बाँडेकोलाई बाँडेको भन्नु पर्यो,
भन्नुपर्छ। अरू मेयरहरूले के गरे यहाँ? हर्के जतिको यो धरानमा साइसिलो मान्छे जन्मिन निकै गाह्रो छ, गाह्रो छ।
गाह्रो छ,
हर्के जतिको उसले गर्छु भनेको चिज उसले नगरी छोड्दैन।
छोड्दैन,
अब विष्णुपादिकामा त्यो हर्दी फ्याक्ट्री खोलो, त्यहाँ पनि हामी गयौँ, उसले गर्छु भनेको चिज नगरी उसले छोड्दैन।
अरूले जस्तो ढाँट्दैन।
के को ढाँट्छ?
हर्क साम्पाङले अरू नेताले जस्तो ढाँट्दैन।
उसले ढाँट्दैन पनि, उसले गर्नु परेको चिज जे होस्। अब त्यो ठकुरी खोलामा हेर्नुहोस्, अब यता र लैजाओस्, के अरे डाँफे टोल सबै लाने, एक दिनमा कहाँदेखि आएर एक दिनमा त्यो पुल बचायो। सेला खोलाको कसरी बचाइयो, के अरे धनकुटे रोडको पुल कसरी बचायो, अरूले गरे होइन। मैले जानेको हेर्नुहोस्, हुन त उसको खोटाङ जन्म भएको मान्छे हो, तर आएर अहिले यहाँ बसेर यतिको साइसिलो मान्छे यहाँ कोही पनि छैन, जन्मिएका छैनन्।
कोही पनि छैन, जन्मेका छैनन्,
अब उसले के गर्यो, अब मेयरले के गर्यो, त्यत्र ताला चाबी सबै खोस्यो। त्यतिखेर कसरी नाकामा लागे, तर यतिको साइसिलो मान्छे यहाँ कोही पनि छैन। हेर्नुहोस्, अब एउटा कुरो के छ भने मैले हिजो अस्ति पनि गएर कुरो गरेँ, तपाईँ अब यहाँ र जितेर गएर माथि काठमाडौँ गएपछि धरान हेर्नुहोस्, धरान म नहेरी छोड्दिनँ। उसले अन्त जेसुकै गरोस्, माथि गएर उसले यहाँ के को लागि, कोसीको लागि, के को लागि बजेट उसले पहल गरेर ल्याउँछ। जसरी भए पनि उसले पहल गरेर ल्याउँछ क्या यहाँ। तर यतिको सासिलो मान्छे यहाँ कोही पनि जन्मिँदैन।
जन्मिँदैन। अन्तमा के भन्नुहुन्छ त?
अनि के भन्नु, अब मेरो लागि त यति नै हो। मैले भने नि त, हाम्रो हर्क मेयर साहेब जतिको सासिलो मान्छे यहाँ कोही जन्मिँदैन। यो धरानबाट मेयर साहबले खुट्टो खोलो भने छोडो भने यो धरान धतलिङ्गै हुन्छ। यतिको कोही छ? अब कतिवटा मेयर भए हप्तामा एकचोटि त्यो घरको फोहोर मैला उठाउन। अहिले हाम्रो कतिवटा मेयर भए त्यो फोहोरमा कोही त्यो फोहोर मैला उठाउन गाडी आएका थिए, हप्तामा एकचोटि आउँछ, उसले पठाएको छ होइन। अनि यहाँ अरू कोही मेयर हुँदा कोही उठाए ल किन त्यो स्कुल बनिँदैछ त्यहाँ शिलान्यास गर्दाखेरि आइयो। अनि त्यो भोटाएकोदेखि मास्टर कसले खाएर त्यो चौचौको फिलाएको उसले राख्यो त्यहाँ निकाल्यो। त्यो माथि जो तिनी डाँडामा गइयो, त्यो तिनी डाँडामा उसले कति गर्यो होइन। तर अलिकति चाहिँ के भने यतिको साइसिलो मान्छे त्यो धरानमा अब छैन। यतिको साहस भएको यतिको गर्ने मान्छे यहाँ अब कोही पनि
आउँदैन,
आउँदैन। उसलाई हामीले छोड्यौँ भने कुकुरले नपाएको दुःख पाउँछौँ हामीले,
दुःख पाइन्छ,
दुःख पाइन्छ। उसले हेर्ने जग्गा हेरिराखेको छ नि त, कहाँ के गर्नुपर्ने कहाँ गर्ने सर्व। ऊ त्यो मुन्द्रे टोलको र तामाङ टोलको जम्मा 15 लाख रुपियाँ छुट्याइदिएको छ। उसले के भन्दैछ, ठेक्का दिनु मैले त यो सामान किन्न मात्रै दिएको, सर्वजनबाट गर्छु गर्नुपर्छ भनेर उसले भनिराखेको छ। उसले गर्छु भनेको चिज चाहिँ नगरिकन छोडिदिएर क्या होइन।
त्यस्तो छ,
मेरो हर्क साम्पाङको चाहिँ गर्छु भनेको चिज म गर्छु। म पनि अहिले घरमा यस्तो कुरो गर्छु है भनिसकेपछि परिवारसँग कोही पनि गर्छु भनेको चिज म गरेर छोड्छु क्या।
त्यस्तै छ साम्पाङ।
हर्केको जतिको सासिलो मान्छे यो हर्के यसले कुटाइ खाएन, सती खोलामा कुटाइ खाएन कि क्याम्पमा कुटाइ खाएन कि, पहिला उसको पानीको बदल थियो नि त, यसले कति गर्छ। यतिको सासिलो मेयर यहाँभन्दा अगाडि 5 वर्ष अगाडि चाहिँ आउनु पर्ने अनि हाम्रो धरान बन्थ्यो क्या। तर अहिले लास्टमा हो क्या नि त, लास्टमा आएर पनि उसले गरो गरो गरो।
अलिक ढिलो भयो, ढिलो गर।
अनि म मेरो साहेबलाई म कसैलाई म केही पनि भन्दिनँ। मेरो साहेबले 60 सालदेखि लगेर अहिले 82 सालको भयो, यतिको कसैले गरेन। के को गर्छ हिँड्नु बाबा गर्ने। अब मेयरले के गरिदियो, खोला पहिरा यी सबै खोलाका गिटी बादुवा सबै बन्द गरिदियो। यी मेरोहरू के ए अध्यक्षहरू त्यो पैसाबाट चाहिँ निकालेर चाहिँ खप्प खाना खोज्थे। हुन त अहिले राति चोरेर चाहिँ अहिले पनि बेच्दैछन् होइन, तर उनीहरू उसको भनाइ के छ, यिनीहरू के गर्छन् ठ्याक्क बन्द। अब अहिले दिउँसोको लागि बन्द, रातभरि त चोरेर बेच्ने त बेचिराखेका छन्। नभए यो सर्दो खोलो नि यस्तो रहन्थ्यो। यहाँदेखि लगेर तल धौरेका त्यहाँदेखि यता बिहान रातभरि अस्ति त्यो ठकुरी खोलामा ढुङ्गा पुगेनन्। अनि हामी त्यहाँ काम गर्दैछौँ, ढुङ्गा माथिबाट कसरी त्यो माथि त्यो हामीले त्यो विश्वपादुका जाने ठाउँमा कति ढुङ्गा त्यो भयो। अनि त्यो चार घरेमा नेवार टङ्केहरू छन् क्या, यिनीहरूले चोर्या ढुङ्गा तलतिर राखेका थिए स्टोक। अनि होइन मेरो साथी यहाँनिर यिनीहरूले चोरेकै ढुङ्गा नि त एकचोटि ल्याउन भने गएर हर्र गएर हामी गएर उठाएर आयौँ ढुङ्गा। अनि त्यो एक टोक्रा ढुङ्गा ल्याएको अनि त्यो उब्रे, त्यो टङ्केले के गर्यो, राति आएर अरू उब्रिएका ढुङ्गा लिएर गयो। अनि मलाई के भनौँ, त्यो दुःख गर्ने हामी मेरीमा त बोलेर ढुङ्गा हामीलाई उठाइदिनुहोस् भन्नु त्यो टङ्केले होइन। पेरीमा त्यो ढुङ्गा कहाँ आएका, त्यो राति तिनी चोरेका हुन्, त्यो खोलाका ढुङ्गा हुन् नि त, त्यो मात्रै गरेर खानुपर्छ।
हामीले पनि गर्नुपर्ने, यहाँ यो पुल लगेको भए कहाँ हुन्थ्यो भनेर भनेपछि चुपचाप।
ल हुन्छ, हस्।
ल ल।